तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू, आज हाम्रो बीचमा चन्द्रबहादुर तामाङ परमेश्वरको एकजना जन हुनुहुन्छ, जो धादिङको अभिषेक चर्चको एकजना सामान्य अगुवा पनि हुनुहुन्छ। उहाँसित आज जयमसी टिभी विशेष कुराकानी गर्दैछौँ। सर जयमसी,
हजुर, जय मसीह।
तपाईँले परमेश्वरलाई कसरी विश्वास गर्नु पुग्नुभयो?
परमेश्वरलाई म स्कुलको समयमा नै विश्वास गरेँ। जुन फिजिकली रूपमा, शारीरिक रूपमा भन्दाखेरि मेरो कान्छो भाइ बिरामी भएको कारणले हामी मम्मी विश्वास भएको कारणले हामी विश्वासी हुन पुगे होइन। आत्मिक रूपमा भन्दाखेरि चाहिँ प्रभु येशू मेरो हृदयमा आउनुभयो, विश्वासी भएँ।
ए भनेपछि विश्वास गर्नुभन्दा पहिले तपाईँ कस्तो हुनुहुन्थ्यो त? कस्तो खाले धर्म कर्म गर्ने?
विश्वास गर्नुभन्दा पहिला म तामाङ पृष्ठभूमिको मान्छे हुँ।
हजुर,
त्यस कारणले गर्दा म बुद्धिस्ट पनि होइन, हिन्दुइज्म पनि होइन, बिचतिरको
दुइटै मान्ने।
दुईटा मान्ने, त्यसलाई भन्छ नास्तिक। म नास्तिक बोन्बो धर्म भन्दो रहेछ, अहिले चाहिँ थाहा भएन होइन।
बोन धर्म।
बोन धर्मको झाँक्री लामा होइन, ऊ त्यो शुद्ध बुद्धिस्ट पनि होइन, शुद्ध हिन्दुइज्म पनि होइन, बोन धर्म मान्ने
हजुर, भनेपछि तपाईँ नास्तिक हुनुहुन्थ्यो, ईश्वर छैन भनेर विश्वास गर्नुहुन्थ्यो
नास्तिक। हजुर, हाम्रो धर्मको चाहिँ ईश्वर छ, ईश्वर त छ होइन।
पहिले?
त्यो ईश्वर चाहिँ ढुङ्गा मुढा, हिमाल पहाड खोला, हिन्दू जस्तै बुद्धिस्ट जस्तै भनौँ होइन।
थियो।
के हो
अनि त्यस्तो ब्याकग्राउन्डको मान्छे तपाईँले भन्नुभयो कि तपाईँको आमा बिरामी भएकै कारण विश्वास गर्नुभयो त?
कान्छो भाइ,
हजुर। ए तपाईँको कान्छो भाइ।
कान्छो भाइ बिरामी हुँदाखेरि चाहिँ मेरो मम्मी अघि भने जस्तै झाँक्री लामा, त्यसले हामी हाम्रो रातो भाले ठुलो खाले पनि सिद्धिसक्यो, अनि बाख्रा खसी पनि सिद्धिसक्यो होइन, बोका पनि सिद्धिसक्यो।
हजुर, बोका पनि सिद्धिसक्यो।
त्यस्तोले गर्दाखेरि हामी अब सिद्धियो। अब के हो, दुःख कष्टको बेलामा चाहिँ प्रभु येशू आउनुभयो,
भनेपछि त प्रभु येशूमा आउनुभयो, त्यस्तो दुःख कष्ट केही छैन, सबै कुरा सिद्धियो।
सबै सिद्धिएर। हजुर,
अनि सर तपाईँ जब त्यस्तो सिद्धिएको बेलामा प्रभुको मण्डलीमा आउनुभयो होइन, प्रभुलाई विश्वास गर्नुभयो, तपाईँहरूले के कस्तो राहत पाउनुभयो त?
अब राहत त अनगिन्ती नै राहत हो, जुन किसिमको गन्नै सक्दैनन्, जुन किसिमको प्रभुको मानिसहरू, प्रभुको विश्वास, प्रभुमा विश्वास गर्ने विश्वासीहरूबाट होइन।
हजुर।
अनि जब सिद्धे, आर्थिक कुरा भौतिक कुरा सिद्धे, अनि त्यहाँदेखि प्रभुमा चाहिँ प्रार्थना पाए, अनि उत्साह पाए, विश्वासीहरूबाट सहारा पाए होइन। उहाँहरूले हाम्रो घरमा आउनुहुने, माया देखाउने होइन, प्रार्थना गरी गर्ने, घरिघरि आउने, उत्साह दिने होइन। अनि त्यसले गर्दा त जुन किसिमको झाँक्री लामाहरूभन्दा अलिकति छुट्टै माया, आनन्द, प्रेम प्रभु।
प्रेम त्यो पाउनुभयो है।
हजुर,
अनि हजुरहरूले जब त्यस्तो अवस्थामा प्रभुलाई पाउनुभयो, के कस्तो सतावट आयो? सतावट पनि के आयो?
सतावट त धेरै आयो। सतावट त पहिला पहिला पनि देखिरहेको हो।
हजुर,
झन् सतावट देख्दा देख्दै होइन, त्यहीमा फेरि उ गर्नु पर्यो, सतावट विश्वास गर्न पुग्नु पर्यो।
विश्वास गर्नु पुग्नु पर्यो।
त्यो चाहिँ अलिकति अब होइन, देखि देखि नै त्यहीँभित्र जानु पर्यो।
भनेपछि विश्वासीलाई सतावट हुन्छ भन्दा भन्दै तपाईँहरूले विश्वास गर्नुभयो।
विश्वास गरे।
अनि तपाईँहरूलाई के सतावट भएको थियो त? त्यो कुरा छोटकरीमा भन्नु मिल्छ?
सतावट त तपाईँको होइन, धेरै धेरै सतावट तपाईँको।
हजुर।
हामी सामाजिक प्राणी हो, समाजमा बस्छौँ होइन। सतावटमा भनेको त अब सपोज भनौँ, म स्कुल स्टुडेन्ट हो, मैले विश्वासीहरूलाई पिटेको देखेको छु, लगडेको देखेको छु होइन। अब जस्तै त्यस्तो सतावट देख्दा देख्दै मेरो मम्मी जानुभयो होइन। अब जस्तै मेरै सतावट भनौँ होइन, अर्को म के भनौँ, अब जस्तै पानी लिन जाँदाखेरिको होइन, पानी हो, पानी विश्वासी पानी लिन जाने होइन, प्रभु हो तिमीहरू भन्ने, सुन्नु हुँदैन भन्ने होइन।
हजुर, तिमीहरूले छुनु हुँदैन
अब पानी लिन जाँदाखेरि विश्वासी प्रभु भन्नेहरू त पानी खाने होइन, हाम्रो मुत खाने हो मुत भन्नुभएको उल्टो उल्टो कुरा गर्नुभयो होइन।
भनेर उल्टा उल्टा कुरा गर्न थाले।
त्यस्तो गर्नुभयो। अनि चाहिँ थुक्ने पिट्ने होइन, त्यस्तोहरू मलाई पनि भए।
तपाईँलाई पनि भयो, तपाईँको आमा बुवालाई
मेरो कुरा मेरो मम्मी बुवालाई त झनै भयो नि त।
के के भयो बताइदिनुहोस् न उहाँहरूलाई।
मेरो मम्मी बुवाले त अब जस्तै एक दिन एउटा घटना मात्रै होइन, अब हाम्रो घरमा चाहिँ सङ्गति गरिरहेको थिएँ।
हजुर।
सङ्गति गरिरहने बेलामा चाहिँ मेरो भाइ बिरामी भएको कारणले सङ्गति गरिरहेको थिएँ।
हजुर।
सङ्गति गरिरहेको बेलामा चाहिँ मेरो मामाले चाहिँ धेरै मान्छेहरू बोलाएर गाउँ नै बोलाएर ल्याउनु भएर अब घर जलाउने भन्नुहुँदाखेरि चाहिँ होइन, त्यो चाहिँ एउटा ठुलो सङ्कट पनि हो। त्यसपछि पनि धेरै ठुल्ठुलो सङ्कट छन्। त्यो घर जलाउने भन्नुहुँदाखेरि चाहिँ हामी चाहिँ बसे, मम्मी चाहिँ जलाऊ, हामी विश्वासी हुन्छौँ होइन भन्नुभयो होइन।
हजुर।
अनि चाहिँ मट्टितेल ल्याऊ, मट्टितेल ल्याऊ, ल म कसैले मट्टितेल ल्याऊ, कसैले अन्त के दाउरा ल्याऊ, यो घर जलाउने हो, यो घर जलाउने हो, यो प्रभुको घर जलाउने हो, यो विश्वासीको घर जलाउने हो भन्नुभयो होइन। तर त्यस आफ्नै मामा।
आफ्नै मामा।
अनि त्यहाँ चाहिँ के भयो भन्दाखेरि मेरो बुबा त त्यही भिडबाट कहाँ हराउनु भयो, हराउनु भयो होइन। मेरो बुबा होइन, बुबाले झन् सहारा दिनुपर्ने हो नि त होइन। अनि त्यहाँ चाहिँ बुबा टाप हराउनु भयो।
बुवा पनि टाप।
अन्त चाहिँ मेरो मम्मीले होइन, कसले जलाउँछ, मेरो घर हो, विश्वास जलाएर देखाऊ भन्नुभयो।
जलाएर देखाऊ।
मम्मीले सहारा साहस दिनुभयो।
सास दिएपछि सबै भागे कि जलाए?
अब बिस्तारै बिस्तारै भन्नुभयो, मट्टितेल ल्याऊ भन्नुभयो, दाउरा ल्याऊ भन्नुभयो, के के ल्याऊ भन्नुभयो होइन। अनि त्यहाँ चाहिँ अब बिस्तारै बिस्तारै साम्य भएको चाहिँ म पनि अलिकति अन्दाज गर्न सक्दैन, बिस्तारै ऊ भएँ,
भनेपछि कता कता हराए थाहा नै भएन।
सेलाउँदै थाहा नै भएन, सेलाउँदै गएँ, जलाउँ।
जलाउने मान्छे, मन्टे तेल ल्याउने मान्छे बेपत्ता।
हजुर हजुर मेरो हजुर त्यस्तो भयो, त्यस्तो भयो।
तपाईँको बुवा बेपत्ता भएपछि सबै बेपत्ता भयो क्या हो? भनेपछि तपाईँको बुवा नि विश्वासी हुनुहुन्थ्यो नि?
बुवा विश्वासी भन्न मिल्दैनन्, बुवा विश्वासी भन्न मिल्दैनन्।
बुवा विश्वासी थिएन,
अब किनभने उहाँ 50-50 उता पनि ठिक्क हुनुहुन्थ्यो दोहोरोतिरमा।
यता पनि उता पनि दोहोरोतिरमा। अनि सर अहिले तपाईँ सेवकाई कसरी गर्दै हुनुहुन्छ त?
सेवकाई म अब म गाइड हो, टुरिस्ट गाइड हो।
टुरिस्ट गाइड कहाँ कहाँ घुमाउनुहुन्छ टुरिस्टहरूलाई?
टुरिस्ट गाइड अब धेरै तरिकाको टुर गरिन्छन्, ट्रेकिङ गरिन्छन्, कहिले कहिले मिसन ट्रेकिङ पनि आउँछन् होइन।
हजुर।
आफ्नै अलिकति आफ्नै आफूले तरिकाले पनि मिसनहरू क्रिएट गर्छु।
भनेपछि तपाईँको आफ्नै अफिस हो कि कसैको अफिसमा?
म चाहिँ आफ्नै अफिस होइन, अर्को अफिस।
अर्को अफिसमा सेवा गर्नुहुन्छ।
हजुर
अनि के कति अहिले टुरिस्ट आइरहेका छ त? अहिले त भिजिट नेपाल 2020 सुरु भयो होइन, के कति टुरिस्ट आइरहेका छन्
हजुर। मेरो विचारमा अलिकति कोरोना भाइरसको असर पर्यो होला होइन।
प्रकोपले?
म अन्दाज गर्छु, यहीँ बसेर अन्दाज गर्छु।
हजुर।
म भर्खरै गाउँबाट फर्केको, अनि त्यहाँ चाहिँ अब अफ सिजन पनि भनौँ,
अहिले सिजन होइन टुरिस्टको,
सिजन त सधैँ सिजन हो, तर अलिकति कम भएको कारणले अफ सिजन भनौँ।
कम भएको कारणले अफ सिजन भन्नुहुन्छ।
हजुर,
टुरिस्ट गाइडमा कतिको सजिलो अप्ठ्यारो छ त काम गर्न?
काम त अब सुरुमा झट्ट हेर्दाखेरि सहिलो छ नि, जुन पनि काम होइन, गर्दै गर्दाखेरि त्यो अब एउटा सानो कुराले तितो मिठो भइहाल्छन् होइन, तितो भइहाल्छन्, त्यो छँदैछन् होइन। त्यो अब यहाँ भनेर पनि अलिकति टाइम साध्य छैनन्।
साध्य छैन। अनि तपाईँ एउटा विश्वासी टुरिस्ट गाइडमा लागिराख्नु भएको छ होइन, अनि तपाईँको सेवकाईलाई कति सजिलो र अप्ठ्यारो भएको छ त यो टुरिस्ट गाइडको काम गरेर?
अब सेवकाईलाई तपाईँ हामीलाई थाहा, सबैलाई थाहा भएकै कुरा हो नि। अब तपाईँको देशबाट, अब अलिकति समाजबाट, अब होइन सरकारबाट, सबैबाट भनौँ न होइन, होइन गाह्रो त छँदैछ नि होइन, आफ्नो सहिलोपन छँदैछ होइन। अब म सेवकाई गर्छु भने निस्केपछि त त्यो त गुडिहाल्छ नै होइन। बिचबिचमा अलिकति त्यो अघि भने जस्तै बिचबिचमा अलिअलि त आउँछ, अहिले पनि आउँछन्, अहिले पनि सजावट आउँछ नि, अहिले पनि मुद खाओ, अहिले पनि त होइन विश्वासी हो, हुट विश्वासी हो, म त अर्को टेबलमा बस्छु होइन, म हिजो यही हप्तामा भएको छु होइन।
म यो भनेपछि ट्राभल टुरमा योसित जाँदैन भन्छन्।
ट्राभल टुरमा त अब विदेशीले भन्दा त अब यहाँ त कम्पनीमा काम गर्ने हो, कम्पनीले त हो क्रिस्चियन एउटा पागल, एउटा क्रिस्चियन धर्म मान्ने होइन, त्यो त डेफिनेटली भन्छ नि अर्कोले। हामीले त्यसै अन्दाज गर्न सकिन्छ। सोधिरह्यो भने मलाई मेरो बोसले के भन्छन्, मलाई मेरो म्यानेजरले मलाई के भन्नुहुन्छ, साथीहरू मलाई भनिहेर्नु त भन्यो भने डेफिनेटली त्यो त भन्ने नै हुन्छ नि त।
हजुर,
हामी विश्वासीलाई हेर्ने होइन आँखाले दृष्टिकोण त फरकै हुन्छ नि।
दृष्टिकोण नै फरक छ। सर अब तपाईँले यो जयमसी टिभी मार्फत अब देश विदेशमा रहेका नेपाली भाषी दाजुभाइलाई तपाईँ के भन्न चाहनुहुन्छ?
अब स्वदेशमा विदेशमा जहाँ पनि हुनुहुन्छ, हाम्रो ड्युटी, हाम्रो काम भनेको प्रभु येशू ख्रीष्टलाई खुसी तुल्याउनु हो र संसारको हेर्ने कुराहरूभन्दा देख्ने कुराहरूलाई होइन, हामी नदेख्ने परमेश्वरलाई विश्वास गर्ने हो। दोस्रो कोरिन्थी 5 अध्यायको 6-7 हो कि एक्ज्याक्टली चाहिँ थाहा छैन, होइन। We live by faith, हामी विश्वासद्वारा जिउँछौँ, not by site, होइन। हामी यो देख्ने कुराहरू, बाहिर देख्ने कुराहरूमा लाई हेरेर विश्वास गर्ने होइन, होइन। यो देख्ने यो पास्टर, अगुवा, चर्च, चेयर, हिमाल पहाडलाई देखेर देख्ने कुराहरू विश्वास गर्ने होइन। नदेख्ने परमेश्वरलाई तपाईँ र मेरो हृदयले, हृदयको आँखाले, होइन। हामीसँग प्रश्न छँदैछन्, जोसुकैलाई धर्मको कुरा नगरौँ, जुनसुकै सम्प्रदायको, जुनसुकै धर्मको कुरा गरौँ, सबैको मनमा ईश्वर कहाँ छन्, परमेश्वर कहाँ हुनुहुन्छ, मलाई स्वर्ग पुर्याउने कहाँ हुनुहुन्छ भनेको छन्। त्यस कारणले त्यहाँ नदेख्ने परमेश्वरलाई आफ्नो हृदयमा खोज्ने, बोलाउने अनि विश्वास गर्ने, स्वदेश अथवा विदेश जहाँ भए पनि यो पृथ्वीभित्र बसेको सबै मानिसहरूले उहाँलाई विश्वास गर्ने, किनभने उहाँको वचनमा भनेको छन् सारा सृष्टिले नै उहाँलाई चिन्नुपर्नु भनेको छन्। झन् हामी त उहाँको एकदम चेतनशील प्राणी हो, त्यस कारणले गर्दा हामीले उहाँलाई सारा सृष्टिले भनेको छन् नि, हिमाल पहाड तराई खोला नाला सबै पहाड पखेरा, होइन। अनि त्यस कारणले गर्दा हामी त चेतनशील प्राणी हो, हामी सबैले उहाँलाई प्रभु येशू ख्रिस्टलाई मुक्तिदाता भनी आफ्नो हृदयमा लिने हो अनि जिउने हो, अनन्त जीवन पाउने हो, दिनदिनको जीवन अगाडि बढाउने हो। देख्ने घर होइन, नदेख्ने घर स्वर्गमा जानु छ भनेर बुझ्ने हो, त्यही हो।
हुन्छ सर, तपाईँको महत्त्वपूर्ण आशिषपूर्ण गएको लागि प्रभुले आशिष दिउन् र तपाईँको ट्राभल एन्ड टुरको जिम्मेवारी एकदमै आशिषमय होस्। हामी तपाईँको लागि प्रार्थना गर्नेछौँ। धेरै धन्यवाद। जय मसीह।
जय मसीह, तपाईँलाई पनि धन्यवाद। जय मसीह।